Hello everyone, welcome to Account Shiksha. So आजको यो भिडियो हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट रिलेटेड रहनेछ and this is going to be our part 3. Part 1 र पार्ट 2 को भिडियो चाहिँ मैले मेरो च्यानलमा अलरेडी अपलोड गरिसकेको छु। सो हजुरहरूले एकाउन्ट शिक्षा पेजमा गएर हाम्रो ब्याङ्क रिकन्सिलिएसनको प्लेलिस्टमा हेर्नुभयो भने you can find all the videos there. So आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दा, सो हजुरहरूले मसँग यसरी क्वेसन सल्भ गर्दा हैन यो भिडियोजहरूलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हैन, बल्ल तपाईँको कन्सेप्ट क्ल्यारिटी अलि राम्रोसँग हुनेछ। अनि अलि योभन्दा अगाडिको जुन हाम्रो पार्ट 1, पार्ट 2 अनि आजको यो पार्ट 3, यो तिनवटा भिडियो तपाईँले राम्रोसँग हेर्नुभयो भने ब्याङ्क रिकन्सिलिएसनको अलमोस्ट अल the question टाइप्सहरू cover हुनेछ। त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। You need to have patience हैन, if you want to learn, राम्रोसँग लर्न गर्नु छ भने तपाईँसँग पेसेन्स लेभल चाहिँ अलि राख्नुपर्ने हुन्छ है। ल, अब ढिला नगरिकन we'll go to the question. So आजको यो क्वेसन चाहिँ मैले Old is Gold book page number 145बाट लिएको छु। क्वेसन नम्बर 5, यो हामीलाई 2075 को बोर्डमा सोधिएको क्वेसन हो। सो यसरी मैले फर्मेट रेडी पारेको छु। माथि bank reconciliation statement and we write as on, यहाँ एउटा पर्टिकुलर्स अनि दुईटा एमाउन्ट कलम, एउटा डिटेल एमाउन्ट, अर्को चाहिँ हाम्रो टोटल एमाउन्ट हुनेछ है। अब हजुरहरूसँग यो अस्मिता पब्लिकेसनको ओल्ड is gold छ भने you can directly go to page number 145। तर बुक छैन भने तपाईँले यो जुन मैले क्वेसन यो स्क्रिनमा सो गरेको छु क्वेसन नम्बर 5, यो क्वेसनलाई तपाईँले यसको स्क्रिनसट लिएर अनि म सँगसँगै क्वेसन सल्भ गर्न सक्नुहुनेछ। So this is how the question looks like. अब यो क्वेसनमा हामीलाई हैन यसरी डिटेल्सहरू दिएको छ। सबैभन्दा पहिला तपाईँले ब्याङ्क रिकन्सिलिएसनमा खोज्नुपर्ने के हो, जुन हाम्रो ब्याङ्क रिकन्सिलिएसनमा there are two books हैन, हामीले दुईटा बुकको कुरा गर्छौँ, एउटा क्यास बुक, अर्को छ हाम्रो पासबुक। क्यास बुक भनेको हामी बिजनेसले मेन्टेन गर्ने बुक भयो, पासबुक भनेको चाहिँ कसले मेन्टेन गरिन्छ, ब्याङ्कले मेन्टेन गर्ने बुक भयो। सो हामीले ट्रान्ज्याक्सन गर्यो भने हामीले क्यास बुकमा रेकर्ड गर्छौँ भने ब्याङ्कले ट्रान्ज्याक्सन गर्यो भने ब्याङ्कले चाहिँ कुन बुकमा रेकर्ड गर्ने भयो, पासबुकमा। So the first thing you need to do, क्वेसनमा तपाईँले के खोज्नु पर्यो, हामीलाई यो क्यास बुक र पासबुकमा कुन चाहिँ बुकको ब्यालेन्स दिएछ तपाईँले यो चाहिँ खोज्नुपर्छ। अब क्यास बुकको ब्यालेन्स दिएको छ भने तपाईँले पासबुकको ब्यालेन्स फाइन्ड आउट गर्नुपर्छ, पासबुकको ब्यालेन्स दियो भने तपाईँले क्यास बुकको ब्यालेन्स चाहिँ फाइन्ड आउट गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त के भन्छ, On post 29, the balance of bank account as per cash book भनेर दिएछ। सो हामीलाई कुन चाहिँ बुकको ब्यालेन्स दिएको रहेछ, क्यास बुकको ब्यालेन्स कति दिएछ, 45,000। अब क्यास बुकको ब्यालेन्स दियो भने मैले यो फर्मेटमा गएर सबैभन्दा पहिला यहाँ मैले के राख्छु भन्दा I will write balance as per cash book भनेर यहाँ चढाउनु पर्छ, balance as per cash book. अनि यो ब्यालेन्सलाई तपाईँले जहिले पनि आउटर कलममा लेख्नु होला, यो जुन हाम्रो फाइनल एमाउन्ट कलम छ यसमा राख्नुपर्ने हुन्छ। सो हाम्रो कति दिएछ हेर्नुहोस् त ल, balance as per cash book भनेर 45,000। सो यो बाहिरको एमाउन्ट कलममा मैले कति राखेँ, 45,000 भनेर राखिदिएँ। अब यहाँ मैले एड लेख्छु, जति पनि आइटम्सहरू एड गर्नुपर्ने छ यहाँ देखाउँछु, अनि एड गरेपछि लेस गर्ने आइटम्सहरूलाई मैले तल देखाउनु पर्छ। अब तपाईँलाई अझै पनि वर्किङ नोट बनाएर गर्नुपर्छ भने तपाईँले यहाँ हैन यो फर्मेटको तल गएर मैले एउटा सानो वर्किङ नोट भनेर राखेँ, तर यो चाहिँ हाम्रो रफ वर्क मात्र हुन्छ है, this is only the rough work, यसको तपाईँले एक्जाममा मार्क्स पाउने चाहिँ होइन फेरि। सो यो वर्किङ नोटमा मैले दुईटा बुक बनाउँछु। सो हामीसँग दुईटा बुक आउने भयो ब्याङ्क रिकन्सिलिएसनमा, एउटा क्यास बुक अनि अर्को चाहिँ हामीसँग कुन बुक हुँदो रहेछ, पासबुक। सो क्यास बुक भनेको हामीसँग हुने बुक भयो हैन, जसमा हामीले रेकर्ड गर्छौँ, हामी भनेको बिजनेस, अनि पासबुक भनेको कसले रेकर्ड गर्ने बुक भयो, ब्याङ्कले रेकर्ड गर्ने बुक। अब फेरि मैले रिपिट गरेँ, यो जुन ब्याङ्क रिकन्सिलिएसनमा हाम्रो क्यास बुक र पासबुक छ, यो दुईटा बुक हाम्रो कहिले पनि मिल्दैन। अब they have to be equal, equal चाहिँ हुनुपर्छ, तर हामीलाई क्वेसनमा जति पनि ट्रान्ज्याक्सन्सहरू दिएको हुन्छ त्यो सबै एन्ट्रिजमा क्यास बुक र पासबुक नमिलेर आउँछ कि। सो हाम्रो काम के हो? Our job is to reconcile them. Cash book र पासबुकलाई मिलाउने काम हामीले गर्नु पर्यो नि त। त्यही भएर त हामीले यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदैछौँ, हैन? सो यहाँ आउने आइटम्सहरू सबै नमिलेर आउँछ कि। सो यदि क्यास बुक प्लसमा गएको छ भने तपाईको पासबुक माइनसमा हुने भयो। क्यास बुक माइनसमा गएको छ भने तपाईको पासबुक अटोमेटिकली केमा हुने भयो? प्लसमा हुने भयो। भनेको दुईटा बुक जुन छ यो कुकुर र बिरालु जस्तै हुने भयो, यो कहिले पनि मिल्दैन। एउटा प्लसमा छ अर्को माइनसमा बस्छ, एउटा माइनसमा छ भने अर्को केमा गएर बसेको हुन्छ? प्लसमा गएर बसेको हुन्छ है। ल, अब चाहिँ हामी क्वेसनतिर लाग्छौँ। अब यहाँ क्वेसनमा हाम्रो यो ब्यालेन्सको एन्ट्री मैले गरिसकेँ। अब यो ब्यालेन्सको एन्ट्री गरेपछि हाम्रो सेकेन्ड नम्बर है, यो आइआई भनेर छ। सेकेन्ड नम्बरमा हामीलाई के भन्छ? Various check of 15,000 were deposited into bank भनेछ, but check of 10,000 were credited by bank. So हामीले के गर्यो? 12,000 को चेक, सरी, हामीले 15,000 को चेक के गरेछौँ? डिपोजिट गर्यो ब्याङ्कमा। तर ब्याङ्कले चाहिँ कति हजारको चेक मात्र हाम्रो डिपोजिट गरिदिएको रहेछ खातामा? 10,000 मात्र डिपोजिट गर्यो। अब तपाईलाई यसरी पुरा सेन्टेन्स पढ्न गाह्रो भयो, पुरा सेन्टेन्स तपाईलाई बुझ्न गाह्रो छ भने मैले अगाडिको भिडियोमा पनि भनेको थियो, तपाईले एउटा टर्मलाई मात्र यहाँबाट लिनुपर्छ। अब कुन टर्मलाई लिनुपर्छ भन्दा यो डिपोजिटलाई। सो यो डिपोजिटलाई मैले समातेँ है। अब डिपोजिट भनेको हाम्रो प्लस कि माइनस हो भन्दा यो मैले अगाडिको भिडियोमा कुरा गरेको थिएँ है। ल, मैले यहाँ हजुरलाई अहिले देखाउँदैछु। सो चेक इस्युड भनेको माइनस, चेक डिपोजिटेड भनेको के रहेछ? प्लस। सो डिपोजिट भनेको हाम्रो खाता बढ्नु कि घट्नु? बढ्नु रहेछ। अब खाता कसले पहिला बढायो भनेर तपाईले हेर्नुपर्छ कि। ल, 15,000 चेक डिपोजिटेड इन्टु ब्याङ्क भनेछ। अब कसले डिपोजिट गर्यो? पक्कै पनि हामीले गर्यो होला नि त, हैन? अब यसमा कस्टमरले गर्यो भनेको छैन। सो कसले चेक जम्मा गर्यो? हामीले चेक जम्मा गर्यो। अब हामीले चेक जम्मा गर्यो भने हामीले क्यास बुकलाई के गर्ने भयो? बढाउने भयो। सो क्यास बुक बढ्यो, प्लस गरिदिनुस्। क्यास बुक बढ्यो भने पासबुक पक्का केमा छ? माइनसमा छ। पासबुकलाई के गर्नुस्? माइनस गरिदिनुस्। अब यो क्वेसनमा हेर्नुस् त, हाम्रो दुईटा एन्ट्री छ नि त। अब दुईटा एन्ट्री छ भने हैन, यहाँ दुईटा एमाउन्ट छ, 15,000 र 10,000। अब 15 को एन्ट्री गर्ने कि 10 को एन्ट्री गर्ने भन्दा जहिले पनि दुईटाको डिफरेन्सको एन्ट्री गर्नुपर्छ। सो 15 र 10 भनेको माइनस गर्दा कति हुने भयो हाम्रो? 5,000। सो यहाँ चाहिँ क्यास बुक चाहिँ कति हजारले बढी बढेको रहेछ? 5,000। अनि पासबुक कतिले घटेछ? माइनस 5,000 भनेर तपाईले यो चाहिँ हाम्रो कति नम्बरको एन्ट्री हुने भयो? सेकेन्डको एन्ट्री यसरी गर्नु पर्यो है। ल, अब सेकेन्ड पछि म थर्ड नम्बरमा गएँ। अब 3 नम्बरमा तपाईले हेर्नुभयो भने क्वेसनले के भन्छ ल पढ्नुस् त। ल, it says, यसको कुरा भयो। अब थर्डमा गएँ, various cheque 12,000 were issued for payment भनेछ। अब मैले योलाई समातेँ, इस्युड हैन। अब यो टर्म्समा जानुस् त। ल, इस्युड भनेको हाम्रो प्लस कि माइनस, हाम्रो खाता बढ्नु कि घट्नु? घट्नु। अब जेनरली चेक कसले इस्यु गर्छ? चेक इस्यु गर्नु भनेको चेक दिनु। अब कसले चेक दिन्छ? हामीले नै चेक दिने भयो नि त, हामी कम्पनी के, हामी बिजनेस भयो। सो हामीले कति हजारको चेक इस्यु गरेको रहेछ हेर्नुस् त। ल, 12,000। सो हामीले चेक दियो, चेक दियो भने इस्युड भनेको माइनस, सो हाम्रो क्यास बुक के हुने भयो? घट्ने भयो है। तर यहाँ अगाडि भन्छ, but cheque of 8,000 was not presented for payment. यसलाई एकदमै राम्रोसँग हेर्नुहोस्, यहाँ धेरैले बिगार्छ। अब यदि क्वेसनले मलाई यहाँ हैन 12,000 को चेक प्रेजेन्ट गर्यो, इस्यु गर्यो हैन, but cheque of 8,000 was presented for payment भनेको भए मैले दुईटाको डिफरेन्स लिन्थेँ। तर यहाँ त हामीलाई के भनेछ, 12,000 को चेक दिँदाखेरि 8,000 को चेक चाहिँ मेरो ब्याङ्कमा प्रेजेन्ट भयो भनेको होइन कि, नट भनेको 8,000 को चेक प्रेजेन्ट भएन रे। सो भएन भनेको यो चाहिँ हामीलाई डाइरेक्ट डिफरेन्सकै एमाउन्ट दिएको। फेरि म रिपिट गर्छु, यदि यहाँ वाज प्रेजेन्टेड फर पेमेन्ट भनेको भए तपाईँले यो दुईटालाई डिफरेन्स लिनुपर्छ। 12 र 8 माइनस गरेर तपाईँले 4,000 को एन्ट्री गर्नु पर्थ्यो। तर यहाँ 8,000 was not presented, not presented भन्यो भने तपाईँले के को एन्ट्री गर्नुपर्छ? यो जुन प्रेजेन्ट भएन त्यही एमाउन्टको एन्ट्री तपाईँले गर्नुपर्छ। सो यो 8,000 को एन्ट्री तपाईँले गर्नु पर्यो है। ल, इस्युड भनेको प्लस कि माइनस रे? माइनस। अब कसले रे चेक इस्यु गर्ने? हामीले। हामी भनेको cash book. So cash book issue भनेको माइनस, घट्यो। सो कतिले घट्यो? दुईटाको डिफरेन्स लिने होइन, कतिले not present भएको 8,000। सो यता माइनस 8,000 भयो भने यता पक्कै पनि कति भएछ? प्लस 8,000 भयो। सो यो हाम्रो 3 नम्बरको एन्ट्री भयो। अब त्यसपछि we go to 4। अब 4 नम्बरमा के भन्छ? Bank charge 500 recorded in passbook but not recorded in cash book. अब यसलाई मात्र समात्नु भए पनि हुन्छ कि ब्याङ्क चार्जेस रे। ल हेर्नुहोस् त, ब्याङ्क चार्जेस भनेको खाता बढ्नु कि घट्नु रे हाम्रो? या ब्याङ्क चार्जेसले खातालाई के गर्दो रहेछ? घटाउँदो रहेछ। अब यो ब्याङ्क चार्जेस भन्ने हामीले लगाउने कुरा हो कि ब्याङ्कले लगाउने कुरा? अब हामीले एन्ट्री गरे यसमा गर्नु पर्यो, ब्याङ्कले एन्ट्री गर्यो भने कता एन्ट्री गर्छ? पासबुकमा। सो यो ब्याङ्क चार्ज त हामीले लगाउने कि ब्याङ्कले लगाउने? ब्याङ्कले। भनेपछि एन्ट्री कता हुने भयो? पासबुकमा। सो ब्याङ्क चार्ज भनेको के रहेछ? माइनस। सो पासबुक माइनस भयो अरे के हाम्रो। कतिले माइनस भएछ पासबुक? कतिले हाम्रो एमाउन्ट देखाएको यहाँ? 500। सो पासबुकमा हाम्रो माइनस 500 भएछ। अब यो दुईटा बुक मिल्दैन, यो माइनसमा गयो भने यो पक्का केमा छ? प्लस 500 मा छ भनेर तपाईँले यसरी बुझ्नुपर्छ है। अब 4 नम्बर पछि हामी केमा जान्छौँ? 5 मा जान्छौँ। अब 5 मा हेर्नुहोस् त ल के भनेछ, House rent paid by bank। यति भएपछि एन्सर आइहाल्छ कि आफै। Paid by bank 1000। Paid भनेको खाता बढ्नु कि घट्नु? मेरो खाता के हुने भयो? घट्ने भयो। अब ब्याङ्कले तिर्यो भने हैन, मैले क्यास बुकलाई घटाउने कि पासबुकलाई घटाउने? पहिला पासबुकलाई घटाउनु पर्यो हैन, ब्याङ्कको बुक भनेको त पासबुक हो नि त। ल कतिले घट्यो रे मेरो पासबुक? 1000 ले। अब पासबुक घट्यो भने क्यास बुक पक्का केमा छ भनेर तपाईँले बुझ्नुपर्छ, प्लस 1000 मा छ भनेर तपाईँले यसरी बुझ्नुपर्छ है। अब 5 नम्बर पछि we go to 6। अब 6 नम्बरमा हेर्नुहोस् त के भनेछ, Interest received from investment 2000 was collected by the bank रे। कलेक्सन भनेको यो पनि टर्म मैले अगाडिको भिडियोमै कुरा गरेको थिएँ, यहाँ पनि तपाईँलाई देखाउँछु। कलेक्सन भनेको प्लस हैन, कलेक्सन भनेको प्लस हो। अब यो कलेक्सन तपाईँले बुझ्नु भएन भने इन्ट्रेस्ट रिसिभ फ्रम इन्भेस्टमेन्ट, लगानीको ब्याज रे। लगानीको ब्याज भनेको त हाम्रो खर्च होइन नि त, हाम्रो इन्कम हो। इन्कमले खातालाई के गर्दो रहेछ? बढाउँदो रहेछ। सो प्लस गर्नु पर्यो। सो यो एन्ट्रीलाई तपाईँले के गर्ने? प्लस गर्ने। तर कुन चाहिँ बुकमा प्लस गर्ने हेर्नुहोस् त, कता रेकर्ड भएको रहेछ? ब्याङ्कमा। क्यास बुकमा एन्ट्री भएन, कता रेकर्ड भयो? ब्याङ्क। सो ब्याङ्कको बुक कुन चाहिँ हुने भयो? पासबुक। सो पासबुकमा प्लस गर्नुहोस्, कतिले प्लस भएछ? 2000। अब पासबुक प्लसमा गयो भने हाम्रो क्यास बुक पक्का केमा छ? माइनस 2000 मा छ। ल यति एन्ट्री गरेपछि हाम्रो अरू कुनै पनि एन्ट्रिजहरू दिए छैन। अब यसपछि अब यसलाई हामीले फर्म्याटमा कसरी लैजाने भन्दा अब यहाँ हेर्छु मैले, मलाई कुन चाहिँ बुकको ब्यालेन्स दिएछ हेर्नुहोस् त। ल balance as per cash book भनेछ। अब क्यास बुकको ब्यालेन्स दियो भने मैले यहाँ जुन क्यास बुक र पासबुक छ नि, यो क्यास बुकलाई मैले यसरी काटिदिन्छु कि। अब यसलाई काटेर यो जुन मेरो पासबुकमा मैले प्लस माइनस गरेछु यही मेरो के हो, this is going to be my answer. So सेकेन्डको एन्ट्रीलाई minus गर्ने, थर्डको एन्ट्रीलाई प्लस गर्ने, फोर्थको एन्ट्रीलाई माइनस, फिफ्थको एन्ट्रीलाई माइनस अनि 6 नम्बरको एन्ट्रीलाई के गर्ने? प्लस गर्ने। अब यही कुरालाई तपाईँले यहाँ माथि फर्म्याटमा लगेर सार्नुपर्छ अनि सेन्टेन्समा लेखेर तपाईँले देखाउनुपर्छ। अब हेर्नुहोस् त, हाम्रो सबैभन्दा 1 नम्बर त मैले लेखिसकेँ, balance as per cash book. अब 2 नम्बरको एन्ट्री ल मैले के गर्ने रे? माइनस। सो यो माइनस अहिले पछि गरौँला।
3 नम्बरको एन्ट्रीलाई के गर्ने? प्लस गर्ने रे। सो प्लस गर्ने भए मैले यहाँ लेखाउनु पर्यो हैन, एड भनेर। अब के भन्छ हाम्रो यो सेकेन्डको एन्ट्रीले हेर्नुस् त ल, थर्डको एन्ट्री सरी। ल 3 नम्बरमा ल हाम्रो के भन्छ थर्ड नम्बरमा, various check of 12,000 were issued for payment but check of 8,000 was not presented for payment भनेछ। अब यसैलाई तपाईले पुरै सारिदिनु भए पनि हुन्छ अथवा छोटो गरेर मिलाएर लेख्न पनि मिल्छ है। अब मैले चाहिँ त्यो सबै पुरै लामो लेख्दिनँ, म यहाँ सर्टमा मैले लेखिदिएँ। सो यहाँ फर्स्टमा मैले लेख्छु चेक इस्युड, इस्यु गर्यो तर के भएन, but not presented for payment लेख्दिएँ। तपाईले एमाउन्ट लेख्ने भए एमाउन्ट लेख्दा पनि हुन्छ है, but not presented for payment भनेर राखिदिए। Cheque issued but not presented for payment. ल कति हजार रे हाम्रो प्लस गर्नुपर्ने हेर्नुहोस् त ल, 8,000। सो यहाँ गएर मैले 8,000 को एन्ट्री इनर कलममा गरिदिएँ। अब यसपछि मेरो यो थर्ड नम्बर पछि मेरो अर्को एड गर्नुपर्ने कुन छ हेर्नुहोस् त। ल 4 नम्बरमा छैन, 5 मा छैन, 6 नम्बरको एड गर्नुपर्ने छ, 2000 एमाउन्टवाला एड गर्नुपर्ने छ। अब 6 नम्बरमा मेरो के रहेछ हेरौँ त ल। ल 6 नम्बरमा जानुस् त। Interest received from investment 2000 was collected by bank but not recorded in cash book. अब यसलाई पनि पुरै तपाईले लेख्नु पर्दैन, यसलाई पनि मिलाएर छोटो बनाएर लेख्दा हुने भयो। सो अब मैले यहाँ गएर सेकेन्ड एडमा लेखेँ interest, so interest on investment. So हाम्रो के को ब्याज हो यो, लगानीको ब्याज हो नि त। Interest on investment collected by, ल कसले कलेक्सन गर्यो रे यसको, ब्याङ्क, तर के भएन, but not recorded in cash book, but not recorded in cash book भनेर राखे। ल यसको एमाउन्ट कति दिएको थियो हेर्नुहोस् त ल, हामीलाई 6 नम्बरको एमाउन्ट 2000। सो यहाँ मैले 2000 भनेर राखिदिएँ। अब यो बाहेक मेरो अरू त कुनै पनि एड छैन नि त, यो दुईटा एड अरू सबै मैले माइनस गर्नुपर्ने आइटम। सो यो दुईटा मात्र एड छ भने अब यो दुईटा एडलाई तपाईँले जोड्नुहोस्, 8 र 2 जोड्दा हाम्रो कति हुने भयो, 10,000। सो यो 10,000लाई मैले बाहिर कलममा लगेर यसरी राखिदिनु पर्यो। अब यो एड गरेपछि I will go to less now. अब लेसमा जान्छु है। अब के के छ त नि मेरो लेस भन्दा, ल हेर्नुहोस् त, यो जुन 2 नम्बरको एन्ट्री थियो नि हैन, यो सेकेन्ड नम्बरको एन्ट्री, यसलाई मैले माइनस गर्नुपर्ने, माइनस 5,000। अब हेरौँ त यहाँ के भनेछ हाम्रो सेकेन्ड नम्बरमा। ल यहाँ भन्छ various cheque 15,000 deposited into bank but cheque of 10,000 were credited by bank भनेछ। अब यसलाई पनि तपाईँले मिलाएर छोटो बनाउनु भए पनि भयो, अथवा मैले यसरी लेखेँ चेक अफ कति हजार डिपोजिट गरेको भन्दा 15,000, cheque of 15,000 deposited into bank हैन, तर के भएन, but only 10,000, but only rupees 10,000 were credited हैन, were credited by bank. यो चाहिँ तपाईले आफै मिलाएर लेख्न सक्नुहुनेछ है। मैले यसरी राखिदिएँ, cheque of 15,000 deposited but only 10,000 were credited by bank. So यहाँ चाहिँ मैले डिफरेन्सलाई लिनु पर्यो, कति हजार डिफरेन्स, 5,000। अब यो लेस भयो। अब यसपछि मेरो अर्को लेस कति नम्बरमा छ हेर्नुहोस् त ल, यो 4 नम्बरको पनि लेस हो नि त, 500 रुपियाँ। अब यहाँ 4 नम्बरको रेकर्ड मैले गर्नु पर्यो। अब यो 4 नम्बरमा हाम्रो के रहेछ भन्दा सेन्टेन्स त पढ्नु पर्यो नि त मैले। सो यहाँ भन्छ bank charge 500 recorded in passbook but not recorded in cash book रे। अब यसको पनि तपाईँले यहाँ यसरी लेख्नु पर्यो, ब्याङ्क चार्जेस के भएछ, रेकर्डेड, रेकर्ड भयो, रेकर्डेड ओन्ली इन कुन बुकमा मात्र रेकर्ड भएछ ब्याङ्क चार्ज भन्दा पासबुकमा मात्र। ल कति रे हाम्रो एमाउन्ट हेर्नुहोस् त ल, 4 नम्बरको 500 रे। सो यहाँ मैले 500 को एन्ट्री पनि गरिदिएँ। अब यसपछि हाम्रो अर्को लेस के छ, 5 नम्बर, 5 नम्बरमा कति माइनस गर्ने, 1000। अब यो 5 नम्बरमा के भन्छ हेर्नुहोस् त ल क्वेसनमा, House rent paid by bank 1000 recorded in passbook. यो पनि पासबुकमा मात्र रेकर्ड भयो। सो यहाँ पनि मैले लेखेँ house rent. So house rent paid by bank. अब तपाईँलाई गाह्रो भयो भने क्वेसनमा जे छ त्यही सारिदिनु भए पनि हुन्छ है। Paid by bank recorded only in कुन बुकमा मात्र रेकर्ड भएछ हाम्रो भन्दा passbook, recorded only in passbook. ल, कति रे हाम्रो एमाउन्ट रेकर्ड भएको? हाउस रेन्ट कति छ हेर्नुहोस् त। ल, 5 नम्बरको 1000। सो यहाँ मैले 1000 भनेर राखिदिएँ। अब यति गरेपछि हाम्रो दुईटा एड थियो हैन, which is done. अनि हाम्रो तिनटा लेस थियो, सो मैले लेसमा पनि तिनटा एमाउन्ट राखिदिएँ। सो यति गर्नु भएपछि अब यो तिनटै एमाउन्टलाई तपाईँले जोडेर बाहिर कलममा लैजानु पर्यो। ल, 5 6 अनि यो 500, सो कति आउने भयो? 6500। तर यो 6500 मेरो एड गर्ने होइन, यो के हो? मेरो लेस। सो यसलाई मैले ब्राकेटमा राखिदिएँ है। ल, अब यति गरेपछि तपाईँले चाहिँ स्केल युज गर्नु होला एक्जाममा। मैले यसरी क्लोज गरिदिएँ। ल, अब यहाँ मैले के लेख्छु? ब्यालेन्स एज पर, अघि क्यास बुकबाट सुरु गरेको थिएँ मैले हैन, balance as per cash book. So अब मेरो के आउने भयो भन्दा ब्यालेन्स एज पर कुन बुक आउने भयो? पासबुक आउने भयो। So balance as per passbook. ल, कति रे हाम्रो एमाउन्ट हेर्नुहोस् त। ल, माथि कति छ हाम्रो? 45,000। सो यो 45,000मा तपाईँले 10,000 प्लस गर्नु पर्यो अनि माइनस कति छ हाम्रो माइनस गर्नुपर्ने? 6500 चाहिँ माइनस गर्नु पर्यो। सो यति गर्दा हाम्रो कति आउँदो रहेछ भन्दा it is coming to 48,500। ल, so this is how you can do the question of bank reconciliation. So हाम्रो के आयो? ब्यालेन्स एज पर पासबुक आयो है। ल, अब यो चाहिँ हामीले कस्तो खालको क्वेसन गरेको भन्दा balance as per cash book दियो भने यसरी हामीले प्रिपेयर गर्छौँ। तर अब कुन हरेक क्वेसनमा त हामीलाई balance as per cash book दिँदैन नि त, हामीलाई के दिएको हुन्छ? ब्यालेन्स एज पर पासबुक पनि दिएको हुन्छ। अब एउटा पासबुकको क्वेसन चाहिँ हामीले हेरौँ है। ल, यो क्वेसन नम्बर 5 चाहिँ मैले गरिभ्याएँ हैन, this is done. अब यसमा तपाईँलाई कुनै प्रब्लम कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा you can leave your question. अब म अहिले चाहिँ अर्को क्वेसनमा जान्छु जसमा मैले हजुरलाई ब्यालेन्स एज पर पासबुकको कुरा पनि देखाउँछु है, कसरी गर्ने। सबै कुरा हाम्रो सेम नै बस्ने भयो हैन, लास्टमा कसरी काट्ने त्यो मात्र मैले तपाईँलाई भन्छु। सो अब यही बुकमा हैन म पेज नम्बर 149, यो हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड is gold हो, 149। अनि यो चाहिँ मैले लिएछु क्वेसन नम्बर 29। अब यो 29मा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, on March 30 balance of bank account as shown by passbook भनेछ। सो हामीलाई कुन चाहिँ बुकको ब्यालेन्स दिएछ यसमा? पासबुकको ब्यालेन्स दिएछ। कति रे पासबुकको ब्यालेन्स? 60,000। सो यो चाहिँ मैले अर्को फर्मेटमा गर्छु। सो यो हाम्रो क्वेसन नम्बर 29। सो यसमा मैले के लेख्नु पर्यो अब भन्दा ब्यालेन्स एज पर, ल कुन बुक रे हाम्रो अहिले दिएको चाहिँ एज पर पासबुक। अघि चाहिँ हामीले के गरेको थियो? Balance as per cash book गरेको थियो। अब यसमा चाहिँ हामीले के गर्छौँ? ब्यालेन्स एज पर पासबुक गर्छौँ है। ल, कति रे हाम्रो balance as per passbook? 60,000। So यो ब्यालेन्स चाहिँ तपाईँले आउटर कलममा देखाउनु पर्छ 60,000। अब यहाँ एड गर्ने आइटम्सहरू एड गर्नु पर्यो। अब के केलाई एड गर्ने, के केलाई, अब यो त सबै तपाईँले आफै लेख्न सक्नुहुनेछ, म चाहिँ तपाईँलाई यसको वर्किङ नोट मात्र देखाइदिन्छु है। सो यहाँ मैले तल्ल गएर वर्किङ नोट राखेँ। सो कतिवटा बुक बनाउनु पर्दो रहेछ हामीले? क्यास बुक, एउटा क्यास बुक, अनि अर्को हामीसँग कुन चाहिँ बुक हुने भयो? Passbook. So one is cash book, another one is passbook. यो क्यास बुक चाहिँ कसले बनाउँदो रहेछ? बिजनेस। बिजनेस भनेको को? हामी नै बिजनेस हो। पासबुक चाहिँ कसले मेन्टेन गर्दो रहेछ? It is always maintain by the bank. ल, अब यसरी कुन बुकमा कस्तो खालको इफेक्ट पर्यो तपाईँले यसलाई बुझ्नु पर्यो। सो हाम्रो हैन लजिकली हेर्नुभयो भने हाम्रो रुलले चाहिँ के भन्छ?
क्यास बुक र पासबुक सधैँ के हुनुपर्छ? They have to be equal. तर हामीलाई क्वेसनमा यो जति पनि ट्रान्ज्याक्सन्सहरू दिएको छ नि, यो एन्ट्रिजहरूमा हामीलाई क्यास बुक र पासबुक मिलेको छैन, त्यही भएर हामीलाई यो रिकन्साइल गर भनेर हामीलाई यो एन्ट्रिजहरू दिएको। सो हामीले यो एन्ट्रिजहरूमा क्यास बुक र पासबुक मिलेको हुन्छ कि हुँदैन? मिलेको हुँदैन, हामीले मिलाउने हो के। ल, अब कसरी एन्ट्री गर्ने हेर्नुहोस् त। ल, म 2 नम्बरबाट सुरु गरेँ है। अब 2 नम्बरमा हाम्रो छ, various cheque 15,000 were issued for payment. इस्युडमा तपाईँले यो पछाडिको लाइन चाहिँ पढ्नुपर्छ, कहिले वाज प्रेजेन्टेड भन्छ, कहिले वाज not presented भन्छ। वाज प्रेजेन्टेड भन्यो भने तपाईँले दुईटाको डिफरेन्स लिनुपर्छ, अनि वाज not presented भन्यो भने यहाँ जतिको चेक प्रेजेन्ट भएन तपाईँले त्यही एमाउन्टलाई लिनुपर्छ। यसमा चाहिँ अलिक केयरफुल हुनुपर्छ है। ल, अब यहाँ हेरौँ त के भनेछ, 15,000 were issued but cheque of 10,000 only was presented for payment. So was presented भनेपछि मैले के गर्नु पर्यो? दुईटाको डिफरेन्स लिनु पर्यो। तर यहाँ was not presented for payment भनेको भए मैले फेरि कुन एमाउन्टलाई लिन्थ्यो? यही 10,000लाई नै मैले लिनु पर्थ्यो है। तर यसमा त वाज प्रेजेन्टेड भनेछ, सो कतिको डिफरेन्स लिनु पर्यो? 5,000को। ल भन्नुहोस् त, इस्युड भनेको प्लस कि माइनस रे? माइनस। अब कसले रे चेक इस्यु गर्ने हैन? हाम्रो चेक भएपछि इस्यु पनि कसले गर्छ? हामीले नै गर्छ। इस्यु भनेको चेक दिनु। सो क्यास बुक माइनस गर्नुहोस् कति हजारले? डिफरेन्स भनेको 5,000। सो क्यास बुक घट्यो भने पासबुक केमा गयो? पक्का प्लसमा गयो, 5,000 प्लसमा गयो। सो यहाँ हाम्रो सेकेन्डको एन्ट्री चाहिँ भयो है। ल, this is our 2 नम्बरको एन्ट्री। अब यसपछि हामी 3 नम्बरमा जान्छ। ल, अब 3 नम्बरमा हेर्नुहोस् त के भन्छ, different cheque 20,000 were paid into bank but cheque of 15,000 only was credited by bank. ल, अब यसमा पनि दुईटा एमाउन्ट छ, तपाईँले के गर्नु पर्यो? दुईटा एमाउन्टको डिफरेन्स लिनु पर्यो। ल, पेड इन्टु भनेको खाता बढ्नु कि घट्नु? फेरि मैले यही कन्सेप्ट तपाईँलाई देखाउँछु हैन, स्क्रिनमा हेर्नुहोस् त। ल, डिपोजिट, पेड इन्टु, कलेक्टेड भनेको खाता के हुनु? बढ्नु, प्लस। सो यसले के को कुरा गरिराखेछ? प्लसको कुरा, बढ्यो रे के। अब कसले हो डिपोजिट गरेको? कस्टमरले डिपोजिट गरेछ डाइरेक्टली भने पासबुक बढाउनु पर्छ, तर यसमा त कस्टमरले भने छैन। सो कसले डिपोजिट गर्यो? हाम्रो खातामा हामीले जम्मा गर्छ नि त पैसा हैन। सो हामीले 20,000को चेक हाम्रो खातामा जम्मा गर्यो भने हामीले क्यास बुकलाई बढाउनु पर्यो, प्लस। तर दुईटा एमाउन्ट छ, सो दुईटा एमाउन्ट छ भने तपाईँले के गर्नुपर्छ? दुईटा एमाउन्टको डिफरेन्स लिनुपर्छ। ल, कति रे हाम्रो डिफरेन्स? 5,000। सो यता 5,000 प्लस भयो भने यता के हुन्छ? पक्का माइनस 5,000 हुने भयो। ल, यति तपाईँले गर्यो। अब यसपछि हामी केमा जान्छौँ? 4 नम्बरमा। ल, 4 मा हेर्नुहोस् त, bank commission of 200 charged by bank recorded in passbook but not recorded in cash book. A bank commission of 200 charged by bank रे। 200 ब्याङ्क कमिसन चार्ज्ड भनेको ब्याङ्कले हाम्रो खातामा ब्याङ्क कमिसन चार्ज गर्यो रे। चार्ज गर्यो भनेको त हेर्नुहोस् त, ब्याङ्क चार्ज भनेको के हो? माइनस हो। सो माइनस गर्नु पर्यो। अब ब्याङ्क चार्ज लगाउने कसले? क्यास बुकलाई माइनस गरौँ कि पासबुकलाई भन्दा ब्याङ्क चार्ज त ब्याङ्कले लगाउँछ नि त। सो ब्याङ्कले कुन बुकमा एन्ट्री गर्छ? पासबुकमा। सो पासबुकलाई माइनस गर्यो अरे। कति ब्याङ्क चार्ज लगायो भने चाहिँ 200। अब पासबुक माइनसमा गयो भने क्यास बुक पक्का केमा छ? प्लस 200मा छ भनेर तपाईँले बुझ्नु पर्यो, किनकि यो दुईटा बुक भनेको कुकुर र बिरालु भयो, मिल्दैन। यो प्लसमा छ, यो माइनसमा हुन्छ, यो माइनसमा छ भने यो केमा हुन्छ? प्लसमा हुन्छ। ल, अब अर्को एन्ट्रीमा जाऊँ त। ल, अब 4 पछि 5 मा हाम्रो के छ? एमाउन्ट डिपोजिटेड, डिपोजिट। ल, डिपोजिट भनेको प्लस कि माइनस? एउटा वर्ड पढेपछि तपाईँको एन्सर आफै आउँछ कि। ल, डिपोजिट भनेको प्लस कि माइनस? प्लस। अब कसले प्लस गर्यो, कसले बढायो? क्यास बुकले बढायो कि पासबुकले बढायो भनेर हेर्नुपर्छ कि। ल हेर्नुहोस् त, बाई कस्टमर भनेछ है, यो हामीले डिपोजिट गरेको होइन। हामीले डिपोजिट गरेको भए क्यास बुक बढ्थ्यो, तर यहाँ deposited by customer directly into bank 5,000। So कसले डिपोजिट गरेछ डाइरेक्ट? कस्टमरले डाइरेक्ट डिपोजिट गरिदियो अरे।
सो कस्टमरले डाइरेक्ट ब्याङ्कमा डिपोजिट गर्यो भने मेरो कम्पनीको खाता बढ्छ कि पहिला ब्याङ्कको पासबुक बढ्छ? ब्याङ्क बढ्छ। सो ब्याङ्कलाई बढाउनु भनेको पासबुकलाई प्लस गर्नुहोस्। ल, कतिले बढ्यो रे हाम्रो पासबुक? 5000। सो ब्याङ्क पासबुक 5000ले बढ्यो भने क्यास बुक केमा छ पक्का? माइनस 5000, किनकि यो दुईटा बुक मिल्दैन भनेर बुझ्नु पर्यो। अब हाम्रो 5 नम्बरको कुरा पनि सकियो। अब 6मा गएँ है म। अब 6मा के भन्छ हेर्नुहोस् त ल। House rent received 1200 recorded in passbook। कता रेकर्डिङ भएछ? पासबुकमा। सो पासबुकमा रेकर्डिङ गर्नु पर्यो है। हाउस रेन्ट रिसिभ्ड रे, हाउस रेन्ट पायो। सो हाउस रेन्ट पायो भने यो हाम्रो लागि खर्च भयो कि हाम्रो लागि इन्कम भयो? इन्कम भयो। इन्कमले खातालाई के गर्दो रहेछ? बढाउँदो रहेछ, प्लस गर्नु पर्यो। अब केलाई प्लस गर्ने भयो भन्दा, ल हेर्नुहोस् त, रिसिभ्ड बाई ब्याङ्क भनेछ नि त। सो ब्याङ्कलाई बढाउनु पर्यो कि पहिला पासबुक बढाउनु पर्यो। सो कतिले बढाउँछु पासबुक? 1200। अब पासबुक प्लसमा गयो भने हाम्रो क्यास बुक पक्का केमा छ? माइनस 1200मा छ। यसरी तपाईँले बुझ्नु पर्यो। अब यति गर्नु भएपछि अब कसरी रेकर्ड गर्ने त नि भन्यो भने, अब यहाँ हेर्नुहोस् त, हामीलाई यो क्वेसनमा कुन चाहिँ बुकको ब्यालेन्स दिएछ? पासबुक। अब पासबुकको ब्यालेन्स दिएछ भने अब यो वर्किङ नोटमा आएर अघि मैले क्यास बुकलाई काटेको थिएँ नि त। किन क्यास बुकलाई काटेको थियो? किनकि एज पर क्यास बुक दिएको थियो। तर अहिले त मलाई कुन चाहिँ बुकको ब्यालेन्स दिएको छ? पासबुक। सो पासबुकको ब्यालेन्स दिएछ भने मैले यो पासबुकलाई यसरी काटेँ। अब यो क्यास बुकमा जे जे छ नि, यही मेरो के हो? This is going to be my answer। यही मेरो एन्सर हो। सेकेन्डको एन्ट्रीलाई माइनस, थर्डको एन्ट्रीलाई प्लस, फोरको एन्ट्रीलाई प्लस, फाइभलाई माइनस अनि सिक्सकोलाई के गर्ने? माइनस गर्ने। सो यसरी तपाईँले ट्रान्ज्याक्सन्सहरू रेकर्ड गरेर अनि यो सेम कुरा अब तपाईँलाई क्वेसनले जे जे दिएछ त्यो सेम ल्याङ्ग्वेज तपाईँले यहाँ कपी गरेर यसरी तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। ल, अब यो लेख्न पनि लेखिदिन्छु म। ल, अब के के रे हाम्रो एड गर्ने हेर्नुहोस् त ल, 3 नम्बर र होइन, ए सरी, यहाँ हेर्नुहोस् त ल, यो चाहिँ मेरो पासबुक काट्यो, योलाई हेर्नु पर्यो। This is my answer। ल, के केलाई एड गर्ने? एउटा 3 अनि एउटा 4। 3 र 4लाई मैले एड गर्छु, अरू सबैलाई लेस गर्छु है। सो यहाँ एडमा गएँ म। ल, पहिला एड गर्छु 3। अब के रहेछ 3मा हेर्नुहोस् त ल, paid into bank but cheque 15,000 only credited by bank। ल, यही कुरा मैले सारिदिएँ है क्वेसनमा। सो यहाँ एन्सर मैले यही कुरा सारेँ। अब सो यहाँ गरेँ चेक डिपोजिटेड, यसलाई आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्नु भए पनि हुन्छ। Cheque deposited, paid into भनेको पनि डिपोजिटै हो नि त होइन। Deposited into bank but only partial cheque लेख्नु भए पनि हुन्छ। But only partial amount were credited भनेर लेखिदिएँ है। यो आफै मिलाएर बनाएर लेख्नु भयो हुन्छ। But only partial amount were credited भनेर राखिदिएँ। ल, कतिले हाम्रो एमाउन्टको डिफरेन्स लिनुपर्छ? कतिले डिफरेन्स लिनु पनि 5000। सो यहाँ 5000 चढाइदिएँ। ल, अब अर्को एड गर्नुपर्ने मेरो के रहेछ? 4 नम्बर। 4 नम्बरको 200 रुपियाँ एड गर्नुपर्ने। अब यो 4 नम्बरमा के रहेछ हेरौँ त ल, bank commission 200 charge by bank रे। अब यसलाई मैले यहाँ लेखिदिएँ bank commission charged by bank होइन, bank commission charged by bank भनेर राखिदिएँ। ल, कतिले हाम्रो कमिसन चार्ज गरेको? 200 रुपियाँ। अब अरू कुनै एड छैन, सो यो दुईटालाई प्लस गरेर मैले बाहिर कलममा लैदिएँ। अब यसपछि म केमा जान्छु? लेसमा जान्छु। यसरी अन्डरलाइन गरेँ। अब के के रहेछ लेस भन्दा 2 नम्बरको लेस, 2, 5 अनि 6 नम्बरको लेस गर्नु पर्यो। ल, पहिला 2 नम्बरमा गएँ। ल, के रहेछ 2 नम्बरमा? Various cheque 15,000 were issued, तर cheque of 10,000 only was presented for payment। So यहाँ यो सेम कुरा सार्नु भए पनि हुन्छ है। सो मैले यहाँ लेखेँ various cheque भेरियस चेक्स अफ, ल कति हजार रे? 15,000 वर इस्युड, हैन, वर इस्युड भन्छु, बट के भएछ? But only check of rupees, ल कति हजार रे? 10,000 were presented for payment। छोटो बनाएर लेख्नु भए पनि हुन्छ है, were presented for payment। ल यसमा पनि दुईटाको वाज प्रेजेन्टेड भनेछ, त्यही भएर दुईटाको डिफरेन्स लिनु पर्यो। ल कति रे हाम्रो डिफरेन्स? यहाँ पनि मैले लेखेँ 5,000। ल अब अर्को लेस मेरो के रहेछ हेर्नुहोस् त। ल 5 नम्बरमा पनि 5,000। ल के रहेछ 5 नम्बरमा? Amount deposited by customer directly। ल यहाँ पनि लेखेँ मैले, अब amount directly deposited by customer मात्र लेखिदिन्छु है। Amount directly deposited by customer भनेर राखिदिएँ। ल कति रे हाम्रो डाइरेक्टली डिपोजिटेड बाई कस्टमर? यहाँ पनि 5,000 रहेछ। सो यहाँ पनि 5,000 राखेँ। अब अर्को लास्ट मेरो अझै एउटा लेस रहेछ, यो 1,200। ल यो 1,200 वाला एन्ट्री चाहिँ के रहेछ ल हेरौँ त। ल लास्टको house rent receive 1,200 recorded in passbook only। So यो पनि मैले यहाँ लेखेँ, हाउस रेन्ट रिसिभ्ड लेखिदिन्छु है। House rent received recorded only in, कुन बुकमा मात्र रेकर्ड भएछ? Only in passbook। House rent receive recorded only in passbook। ल कतिको एन्ट्री रे हाम्रो भएको? 1,200। ल अब अरू केही पनि छैन। अब यो तिनटैलाई तपाईँले एड गरेर बाहिर कलममा ल्याउनु पर्यो। ल कति भयो यो भन्दा 5,000 र यो 6,200 भयो। अनि अर्को कति छ हाम्रो? 5,000। सो आयो 11,200। सो यसलाई 11,200 बाहिर ल्यायो। तर यो 11,200 हाम्रो एड गर्ने एमाउन्ट होइन, यो के हो? लेस। यसलाई मैले ब्राकेटमा राखिदिएँ है। ल अब प्लस माइनस गर्नुहोस् त। माथि कति छ हेर्नुहोस् त हाम्रो 60,000। सो 60,000मा यो 5,200लाई प्लस गर्नु पर्यो। त्यसपछि 65,200 आउँछ। अनि त्यसमा मैले केलाई घटाउनु पर्यो? 11,200लाई घटाउनु पर्यो। सो कति आउँदो रहेछ? ठ्याक्कै 54,000 आउँदो रहेछ। सो तपाईँले चाहिँ एक्जाममा स्केल युज गर्नु होला। मैले यसरी नै रफली एउटा लाइन तानिदिएको छु। अनि यहाँ चाहिँ मैले के लेख्छु अब? This is my balance as per, ल अघि मैले कुन बुकबाट स्टार्ट गरेको थिएँ हेर्नुहोस् त। ल पासबुक। सो अहिले मेरो के आउने भयो? Balance as per cash book आउने भयो। ल so this is how you can do bank रिकन्सिलेसनको क्वेसन्सहरू। अब यसै गरी मैले ब्याङ्क रिकन्सिलेसनको हजुरहरूसँग पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर यो हैन यो क्वेसन्सहरू सल्भ गरेर अनि बेसिक कन्सेप्ट पनि सेयर गरेको छु। अब यति तपाईँले बुझ्नुभयो भने सबै टाइप अफ क्वेसन्सहरू you can easily solve it in bank reconciliation statement। अब कुनै स्पेसिफिक क्वेसनमा प्रब्लम छ भने you can leave your questions in the comment section। So आजको लागि यति नै गर्छु। अब अर्को भिडियोमा I will come up with more questions हैन of bank reconciliation statement। So आजको लागि यति नै। Thank you for watching. Bye.